Silicon Education Network, Delhi Bazaar.
होइन? हामी पहिलो टिम होइन कि त्यसरी बाहिरिएको, त्यसले गर्दा समस्या कहाँ छ त्यहाँ खोलिदियो। हामीले हाम्रो कलाकारितालाई अगाडि बढाउन खोजेको हो। सहज कहाँ हुन्छ, सहज तरिकाले हामी जिग्री पाँडेले मात्रै कलाकारिता पनि गर्नु छैन। हाम्रो पछाडि देखिहाल्नुभयो होला, उपस्थित त यति हुनुहुन्छ, योदेखि बाहेकको धेरै ठुलो टिम छ, त्यो जिम्मेवारी पनि छ हामीमा, होइन?
तपाईँको भनाइको तात्पर्यमा चाहिँ सोम धिताल कलाकारहरूको शोषक हो यसरी
होइन, म त्यसरी सम्मान अथवा त्यो शब्द पनि प्रयोग गर्न जान्दिनँ, गर्दिनँ पनि। उहाँले संस्था चलाउँदाखेरि उहाँले पनि दिएका योगदान धेरै होलान्, उहाँले पनि गरेका योगदानहरू यो क्षेत्रका लागि बहुत होलान्, तर कहिलेकाहीँ कुराहरू मिल्दैन। नमिल्दाखेरि सम्बन्ध राम्रो छ उहाँसँग, हाम्रो अहिले पनि सम्बन्ध राम्रो छ, भोलिका दिनमा पनि राम्रो हुन्छ। तर के हो भने हामी त्यही काम गरिरहनुपर्छ भनेर त सुरु पनि गरेका होइनौँ। सायदै भद्रगोल यस्तो टिम हो, धेरै सङ्घर्ष र धेरै अभावका बिचमा पनि हामीले त्यहाँसम्म ल्याएको थियौँ, होइन? आज त सकियो नि भइसकेको छ। त्यो भएको कारणले किन कसो के भन्दाखेरि पनि उहाँले हामीलाई प्रयोग गर्न जान्नु भएन, हामीलाई उहाँले प्रयोग गर्न खोजेको तरिका चित्त बुझेन, यति हो कुरा।
भद्रगोलमा तपाईँहरू रहँदाखेरि शङ्कर आचार्य वरिष्ठ बाहिरिनु भयो, सिपी बुढासानी बाहिरिनु भयो, तर अर्को सकिएको नि जन्माउँदाखेरि तपाईँहरू आत्तिएको जस्तो के, आफ्नो टिममा विश्वास नभए जस्तो, फेरि उहाँहरूलाई ल्याउनुको रिजन के हो?
होइन, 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 तपाईँलाई म यहीँ क्लियर गरिदिन्छु। शङ्कर आचार्य दाई भद्रगोल सुरु भइराख्दाखेरि फोनमा हाम्रो कुराकानी भइरहन्थ्यो। दाईले मलाई एज अ गेस्ट रोल भए पनि अथवा त्यो क्यारेक्टरलाई कन्टिन्यू गर्न सकिन्छ भने गरौँ न भनिरहँदा दाई सकिन्छ, मजाले सकिन्छ, दसैँ र तिहारको बिचबाट दाईको पनि आफ्नो काम सकेर म टाइम दिन्छु भन्नुभएको थियो। हाम्रो कुराकानी भइरहेको थियो। नयाँ तरिकाले अगाडि बढ्न लाग्दाखेरि दाईलाई नै सम्भवतः भद्रगोल पनि सञ्चालन गर्ने कि भनेर मिडियाबाट पनि बोलाइएको अवस्था हो। त्यो पनि छ, दाईलाई पनि सोध्नु होला। दाई मिडियामा मिटिङ पनि गर्नुभएको होला, तर हामीसँग आफै जोडिन आउनुभएको हो कलाकारिताको लागि। सिपिजीसँग आजभन्दा 1-2 वर्ष अगाडिदेखि चरणबद्ध तरिकाले कुराकानी भइ नै रहेको, यहीँ हुनुहुन्छ, सोधे पनि हुन्छ, आउनुहोस् काम गरौँ, आउनुहोस् काम गरौँ भन्नु। तर उहाँले पनि छुट्टै प्रोजेक्ट चलाइरहनु भएको थियो, उहाँले पनि छुट्टै प्रोजेक्टको चाहिँ नेतृत्व गरिरहनु पर्ने भएको हिसाबले चटक्कै छोडेर आउन नमिल्ने उहाँका समस्याहरू होलान्। पछिल्लो समयमा धतुरे भन्ने एउटा क्यारेक्टर हामीसँग स्थापना कालदेखि नै एउटा राम्रो क्यारेक्टर थियो, राम्रो ट्युनिङ थियो, राम्रो चिज थियो भने कुराकानी भइरहँदाखेरि मिलाउँ त मिल्ने, मिल्दा राम्रो हुन्छ भने मिलौँ त भन्ने हिसाबले आएको। बाँकी अरू के कसो हो अथवा हामीले हतारिएर गर्न खोजेको के के भन्ने त्यस्तो लाग्छ भने पनि यहीँ हुनुहुन्छ एकजना कलाकार त।
सिपी सर यहीँ हुनुहुन्छ, धतुरेजी, उहाँलाई पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ।
सिपिजी भन्नुहोस् न, के फेरि भोलिका दिनमा निस्किनुहुन्छ कि बसिरहनुहुन्छ?
होइन, नमस्ते है सबैलाई। कुरा के हो भन्दाखेरि म चाहिँ यतिखेर न हिजो निस्केको थिएँ, न त्योभन्दा अगाडि निस्केको थिएँ, न अहिले निस्केको छु।
तर नदेखिनु त दर्शकले निस्केको भन्नुभयो नि त।
फेरि पनि म अर्को प्रोजेक्ट चलाइरहेका थिएँ र हिजो भद्रगोलमा रहँदादेखि नै आजसम्म पनि निरन्तर हामीसँग सहकार्य थियो। मात्र म सिरियलमा थिइनँ होला, तर पनि आत्मीयता, सद्भाव र यो भद्रगोलप्रतिको हाम्रो कलाकारिताप्रतिको जुन निरन्तरता यसलाई पाउनुपर्छ भन्ने कुरामा म जहिले प्रतिबद्ध थिएँ र मैले धतुरे क्यारेक्टर उतापट्टि क्या जमानामा गरिरहेको थिएँ। र अहिले यतिखेर चाहिँ मलाई के लाग्यो भने यो भावनात्मक कुरा हो, मैले मेरी आमालाई बिर्सिनु हुँदैन भनेर भद्रगोलमा जुन धतुरे क्यारेक्टरको आमा भनेको कुमार कटेल हो, अर्जुन घिमिरे हो, आमालाई बिर्सिनु हुँदैन, मैले आमालाई चाहिँ अन्याय गर्नु हुँदैन भनेर म यहाँसम्म आइपुगेको हुँ।
जस्तो भद्रगोलको टाइटलको कुरा यो जुन तपाईँहरूले नपाउँदाखेरि एउटा ब्रान्ड भ्यालुको कुरा तपाईँलाई होस् भन्ने चाहना पनि थियो, तर मिडियाहरूले दर्ता गरेको कारण त्यो पाइएन।
यसलाई
यो सकिगोनी चाहिँ जेपिटी क्रिएसनमा अहिले दर्ता छ अथवा एड एजेन्सी किमा छ अथवा
मजाले अहिले ट्रेडमार्कमा जेपिटी क्रिएसनको नामबाट सकिगोनी दर्ता छ।
त्यसो भए ओएसआर नै डिजिटल पार्टनरको रूपमा चाहिँ किन त?
अब यस्तो छ, हामीले सहकार्य गर्ने सवालमा कसरी जाँदा हुन्छ भन्ने कुरा हाम्रो टिमले डिसाइड गर्ने चिज हो, होइन? उहाँहरूसँग ओएसआरसँग 1 वर्षको कन्ट्र्याक्ट छ, 1 वर्षको कन्ट्र्याक्टमा उहाँहरूले हाम्रा एपिसोडहरू लगेर हाल्ने हुन्। उहाँहरूसँग पनि सकिगोनीको चाहिँ सर्वाधिकार अथवा अधिकार होइन, हामीले निर्माण गर्ने 52 भागको चाहिँ उहाँहरूले अपलोड गर्ने अधिकार हो, होइन? त्यो भएको हिसाबले हामीलाई कसरी सहज हुन्छ। 7 वर्ष कलाकारिता गरिसकेको अवस्था छ। 7 वर्ष कलाकार गर्दाखेरि कलाकारिताको नामबाट समाजसेवा धेरै भएको छ, होइन? हिस्ट्री नपल्टाउँ अहिले। त्यो गर्दाखेरि व्यावसायिक हिसाबमा पनि मजबुत हुनुपर्छ। सँगसँगै मैले अघि नै पनि भने टिम पनि छ, आश्रित टिम छ जो साँच्चै भयो हामीसँग रहेर कलाकारिता गर्नुहुन्छ। सबैजनालाई हाँसी खुसी पनि चलाउनु पर्नेछ भन्दा त्यो टिमले गर्ने डिसाइड हो। ओएसआरलाई पनि दिन सक्छ, हाइलाइटलाई पनि दिन सक्छ, आफै पनि हाल्न सक्छ। यसलाई हाल, त्यसलाई हाल, उसलाई हाल, यो नगर भन्ने कसैलाई पनि अधिकार छैन। होइन, हामीलाई पक्कै पनि नयाँ च्यालेन्ज त होला नि, हामी फरक नामबाट आउँदैछौँ, नयाँ तरिकाबाट आउन खोजिरहेका छौँ, त्यसले चाहिँ राम्रै राम्रो हुन्छ भनेर पनि म यहाँ भन्दिनँ। हामीले बनाउने ब्याकग्राउन्ड म्युजिकहरू, ब्याकग्राउन्ड स्कोरहरू, टाइटल सङहरू, हामी आउन खोजेका तरिकाहरू नयाँ सुन्दाखेरि नौलो अथवा चाहिँ सुरु सुरुमा कस्तो कस्तो पनि लाग्ला, बिस्तारै बानी पर्दै पनि जाला, त्यो प्रति पनि सजग छौँ। तर हामी अहिले पनि राम्रो चिज जुन सुन्दाखेरि नै मजा आओस्, हेर्दाखेरि नै राम्रो होस् भन्नका लागि तयारीहरू चाहिँ राम्रो गरिरहेका छौँ। बाँकी त दर्शकै हातमा हो, भोलि त अब के हुन्छ कस्तो हुन्छ त कसले देखाएको छ र होइन।
तपाईँले अघि भन्नुभएको थियो नि 6 वर्ष भोको पेटले जन्माएको भद्रगोल अहिले त्यो ब्रान्ड भ्यालुमा अर्को टिमले बनाइरहँदाखेरि ज्योति काफ्ले र अशोक धितालप्रति तपाईँहरूको केही छ अथवा क्लियर?
उहाँहरूप्रति केही छैन, एकदमै सम्मान छ। ज्योति काफ्ले दाई एकदमै सिनियर दाई, एकदमै हामीसँग पनि काम गरेको दाई, सम्मानित दाई, हामीले सम्मान गर्नुपर्ने दाई। अशोक धिताल दाई पनि हामीभन्दा धेरै सिनियर हो, सायद मैले कलाकारिता नगर्दा कलाकारिता गर्नुहुन्थ्यो होला। उहाँहरूप्रति एकदमै सम्मान छ। सम्मानित व्यक्ति र यो क्षेत्रमा धेरै समय बिताउनु भएको आदरणीय दाईहरू र टिमले त्यता पनि काम गरिरहेको छ। हामी शुभकामना दिन्छौँ। कलाकार भएर कलाकारलाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ, राम्रो कसरी हुन्छ, यो इन्डस्ट्रीलाई राम्रो कसरी गर्न सकिन्छ त्यतातर्फ मात्रै ध्यान दिउँ। उहाँहरूप्रतिको सम्मान, सदिच्छा, सद्भाव हाम्रो एकदमै राम्रो छ।
तर दर्शकहरूले चाहिँ अहिले अत्याधिक गाली गर्दाखेरि तपाईँहरूलाई त्यो सहानुभूति देखाउँदा उहाँहरूले अहिले गाली खाइरहनु भएको छ नि, जस्तो गाली त कलाकारले खायो नि समग्रमा हेर्दा होइन र, त्यो इन्डस्ट्रीलाई घाटा हो।
त्यो त यस्तो हो, मेहनत कति राम्रो काम गर्न सकिन्छ भन्ने कुरामा डिपेन्ड हुने नै हो। भोलि हामीले पनि नराम्रो गऱ्यौँ भने हामी पनि त गालीको भागीदार त हुन्छौँ नि होइन र। त्यो भएको कारणले मेहनत गर्नुहुन्छ होला, राम्रो गर्नुहुन्छ होला, राम्रो गर्ने सोच छ होला, कोही कलाकारप्रति पनि चाहिँ हुन्छ नि सम्मान गरे पुग्छ, त्यति हो।
केसम्मको सम्झौता छ तपाईँहरू कति लङ टर्म हो, कतिसम्म चाहिँ के एडभर्टाइजमेन्ट?
छ। अब त्यो एक दुई वर्षलाई चाहिँ ठ्याक्कै यति नै समय भनेर चाहिँ नखोलौँ। उहाँहरूसँग अहिले भनेको सकिगनीको सर्वाधिकार चाहिँ जेपिटी क्रिएसनसँग मात्रै छ।
दिपकजी केही भनिदिनुहोस् न डाइरेक्टोरियल हिसाबले अब तपाईँको भूमिका के रहन्छ होइन? शङ्करजी आउनु भएको छ, फेरि तपाईँको मन दुख्या छ कि छैन कतै कतै?
सबै आचार्य भए ठाउँमा आचार्य आउँदा कतै मन दुख्छ। उहाँ
आफ्नै मान्छेले त खोज्ने हो नि।
यो त झन् हाम्रो टिममा त आचार्यको बाहुल्यता बढाएको छ।
त झन् मेरो सिनियर दाइ
दीपक आचार्य, पुरुषोत्तम आचार्य, शङ्कर आचार्य, प्रियाना आचार्य, आचार्यहरूको त झन् यहाँ त मेजोरिटी बलियो छ।
पुरुषोत्तम आचार्य, प्रियना आचार्य, एकदमै सिनियर दाई शङ्कर दाई। उहाँलाई म सायद मैले पहिले पनि चाहिँ ल्याउनुपर्छ होइन, सकेसम्म हाम्रो छलफल हुँदा ल्याउनुपर्छ भन्ने नै भूमिका खेलेको मान्छे हुँ। त्यसकारण त्यसमा मन दुखाउने कुरो छैन। मेरो भूमिका हिजो जे थियो त्योभन्दा अझ सशक्त रूपमा अझ बढी समय दिएर, किन च्यालेन्ज थपिएको छ, यो च्यालेन्ज जिग्री पाँडेलाई मात्रै च्यालेन्ज होइन, यो सबै टिमलाई च्यालेन्ज हो र टिमवर्कमा पावर हुन्छ भन्ने पनि हामीले प्रमाणित गर्नु छ। साथसाथै सकिगोनीले एउटा चाहिँ इतिहासमा एउटा नजिर पनि बसाउनुपर्छ। कस्तो भनेदेखि यदि सर्वाधिकार सर्जकको अधिकारहरू सँग चाहिँ लडिरहँदाखेरि यदि एजेन्सीले चाहिँ सर्वाधिकार दिएन भने हामी सिर्जना गर्ने मान्छेहरूले केसम्म गर्न सक्छौँ भन्ने प्रमाणित गर्ने एउटा सबभन्दा ठुलो च्यालेन्ज छ, सबभन्दा ठुलो चुनौती छ। यसमा चाहिँ म टिमवर्कमा सधैँ त्योभन्दा बढी ऊर्जा लिएर आउनेछु। धन्यवाद।
जाँदा जाँदै अब धेरै बेर पनि।
हामीले जन्माएको हुर्काएको एउटा सिर्जना चाहिँ इतिहास बन्दै गर्दा अर्को एउटा सिर्जना फेरि हामी माझ आएको छ। आगामी दिनमा जसरी हामीलाई देश विदेशमा बस्नु भएर माया गरेर, सल्लाह दिएर, सुझाव दिएर कलाकारितामा आज सङ्घर्ष गरिरहँदाखेरि, अगाडि बढिरहँदाखेरि जुन साथ दिइरहनु भएको छ, भगवान रूपी ती सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, ती दर्शकहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। सायदै हामीमा एउटा मात्रै रोग छ हाम्रो टिममा। हाम्रो टिमको रोग भनेको कसरी हुन्छ, हामीलाई कलाकारिता मात्रै गर्नु छ, हामीलाई अरू केही पनि स्वार्थ छैन। हामी जस्तै हामीभन्दा धेरै अग्रज कलाकारहरू, अग्रज दाजुहरू, अग्रज हास्य कलाकारहरू धेरैजना धेरै तरिकाबाट टेलिभिजनको पर्दाबाट विस्थापित भइरहँदा अथवा टेलिभिजनको पर्दाबाट चाहिँ रोकिनुपर्ने समस्याबाट पटक पटक झेल्नु पर्दा पनि हामी दर्शकलाई अन्याय गर्नु हुँदैन। हामीलाई माया गरेर मन पराएर हाम्रो कलाकारितालाई हामीले पस्किने खुराकले उहाँहरूलाई खुसी बनाइरहेको छ आजको दिनमा भने हामी रोकिनु हुँदैन भनेर हामी निरन्तर प्रयासमै छौँ, निरन्तर हामीले होमवर्क गरि नै रहेका छौँ र त्यसको एउटा प्रयास स्वरूप फेरि अर्को एउटा सकियो नि आएको छ। आगामी दिनमा पनि हामीलाई माया गरिदिनु हुनेछ, सल्लाह सुझाव दिनुहुनेछ। हामी पनि मान्छे नै हौँ र हाम्रा पनि कमी कमजोरीहरू हुन सक्छन्, करेक्सन गरिदिनुहुन्छ होला भन्ने पनि अपेक्षा गरेको छु। पछिल्लो समयमा हामीले नबुझेको हो कि कन्फ्युजमा छौँ कि त्यो विषयमा पनि सम्बन्धित निकायले, किनभने देशमै बसेर देशले बरु खुसी दिन सकेको छैन होला, हामीले के रात के दिन नभनिकन रगत पसिना बगाएर नेपाली जनतालाई खुसी बनाउनुपर्छ भनेर दिनरात काम गरिरहँदाखेरि हामीले लेखेका चिज हाम्रा हुँदैनन्, हामीले जन्माएका चिज हाम्रा हुँदैनन् भन्नु परिरहँदा अलिकति पीडा चाहिँ महसुस हुँदो रहेछ। आगामी दिनमा यस्ता विषयहरूमा गम्भीर भएर धेरै हामी जस्ता हामीभन्दा कैयौँ ट्यालेन्ट, कैयौँ प्रतिभावान कलाकारहरू यो देशले पाउनुपर्छ, जन्मिनुपर्छ, तर हतोत्साहित भएर देश छोड्नु हुँदैन कोही पनि। त्यस्ता प्रतिभावान कलाकारहरूका लागि पनि तपाईँ लेख्नुहोस्, तपाईँ खेल्नुहोस्, तपाईँ अभिनय गर्नुहोस्, निर्देशन गर्नुहोस्, तपाईँका सिर्जना ल्याउनुहोस्, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँले गरेको सिर्जनाको चाहिँ अधिकार छ भन्ने वातावरण बनाइदिनु भयो भने हामी त प्रतिनिधि मात्रै पात्र हौँ। कैयौँ ट्यालेन्ट नेपाली आमाका सन्तानहरू आज पनि गाउँ सहरमा छ्यापछ्याप्ती भेटिन्छन्, तर निरुत्साहित नबनाइदिनुहोस्, यति भन्न चाहन्छु। आगामी दिनमा पक्कै पनि हाम्रो टिमले हामीले भ्याएसम्म राम्रो सखीगनी बनाउनका लागि मिहिनेत गर्नेछौँ। अझ योभन्दा राम्रो कसरी बनाउन सकिन्छ, योभन्दा अझ खुसी कसरी बनाउन सकिन्छ, हामी सधैँ नै लाग्नेछौँ। सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला। सबैजनालाई धन्यवाद, उपस्थित भइदिनु भयो।
घाटा नाफा भन्ने कुरो उहाँको बिजनेसको पार्ट हो, हामीले उहाँको बिजनेसको डिटेल्स हेर्न चाहँदैनौँ। धन्यवाद।
जस्तो यसैमा जोडिहाल्छु म, सोम धितालले मलाई यतिसम्म भन्नुभएको छ कि तपाईँलाई युट्युबको 50% अधिकार अथवा त्यहाँको चाहिँ आएको इन्कमको 50% र प्रोडक्सनका लागि 1.5 लाख पर एपिसोड दिन्छु भन्ने अन्तिम सम्झौता रहेछ। त्यसको लागि तपाईँहरू एग्री हुने अवस्था हुँदाहुँदै पनि उहाँले चाहिँ तपाईँहरूलाई आफ्नै के अरे आफ्नै युट्युब च्यानलबाट राख्नु हो भने 100% तपाईँहरूको लागि म
होइन, तपाईँको क्वेसनलाई म एउटै शब्दमा उत्तर दिन्छु। कसले कति दियो, कति दिन्छु भन्यो, सम्झौता कहाँ भयो त्यो म जान्दिनँ, मसँग कुरा मलाई थाहा छैन यो कुरा। मात्रै हामीले हाम्रो सिर्जना, हाम्रो ब्रान्ड भद्रगोल भन्ने जुन ब्रान्ड थियो त्यो ब्रान्डको सिर्जना गर्ने मान्छे हामी हो र यो ब्रान्डलाई हामीले काहीँ पनि कुनै पनि एग्रिमेन्टमा ब्रान्ड बेचेका पनि छैनौँ, थिएनौँ। र अब यो ब्रान्ड स्वत रूपमा नेपाल सरकारमा चाहिँ कस्तो नियम रहेछ भने जसले गएर पहिला दर्ता गर्यो उसको हुने रहेछ। भोलि श्याम हरि शिवभक्ति भनेर कसैले लगेर नाम दर्ता गर्यो भने तपाईँ त्यो अर्कैको हुनुहुन्छ, तपाईँ आफ्नो बाबुआमाको हुनुहुन्न। यति हो।
कुमारजी, जस्तो नि सर्वाधिकार भनेर चाहिँ हिजो मिडिया
पछिल्लो समयमा पछिल्लो 2 वर्षको एग्रिमेन्ट मिडिया एपसँग हाम्रो हो। पछिल्लो 2 वर्षमा मिडिया एपलाई प्रसारण अधिकार छ, त्यसमा सर्वाधिकार छैन है।
सर्वाधिकार छैन, त्यसो भए तपाईँले भद्रगोल टाइटल किन लिनु भएन?
अब उहाँहरूले ट्रेडमार्कमा चाहिँ आजभन्दा 5-7 वर्ष अगाडि नै दर्ता गर्नुभएको रहेछ।
2014मा।
ट्रेडमार्कमा दर्ता भइसके पछाडि त्यो भद्रगोलसँग अगाडि पछाडि केही नाम राख्दा पनि त्यो नाम पनि हामीले नपाउने भयौँ है। सर्जक हामी हो, सिर्जना हामीले गरेको, त्यो ट्रेडमार्क मिडिया एपको नाममा छ, हामीले हकदाबी गर्न पाइएन। त्यो भएको कारणले त्यो असहज परिस्थितिले गर्दा हामी अर्को तरिकाले गएको हो। र अघि नै पनि मैले भनिसकेँ, असमझदारी र केही चिजहरू कुरा नमिलेपछि नै बाहिरिएको हो। बाहिरिँदाखेरि पनि के हो भने त्यो एउटा घर हो, त्यो घरमा त्यो घरका सन्तानहरू हौँ हामी, होइन? सन्तानहरू हौँ। छोराछोरीहरू हुर्केपछि अलि टाढा जान पनि खोज्छन्, अलि बाहिर जान पनि खोज्छन्। बुवा आमाले गर्ने हेरविचारहरू सायदै छोराछोरीहरूलाई पनि कम भएको होला। त्यही भएर हामी मात्रै बाहिरी होइन नि त, पहिलो टिम हामी होइन नि त।